43वटा सिक्का पैसाबाट हामीहरूले पितृलाई खुसी पार्न सकिनेछ। तपाईको घरमा जस्ता पूर्वजहरूको अकालमा मृत्यु भए तापनि, हजुरलाई पितृदोष भए पनि घरमा त्यो पितृदोषलाई शान्त गर्न सकिनेछ, पितृलाई खुसी पार्न सकिनेछ। हो, 43वटा सिक्का पैसाद्वारा पितृलाई खुसी गराउन सकिनेछ। पितृलाई प्रसन्न गराइयो भने हाम्रा हरेक सपनाहरू पुरा गराउन सकिनेछ। पितृ देवता यस्ता देवता हुन् जुन देवताले हामीहरूको हातमा हात समातेर हामीहरूका दुःखलाई नाश गरिनेछ। हो, भनिन्छ, यदि हाम्रो घरमा पितृ खुसी सबै परिवार खुसी, पितृ रिसाएका छन् भने हाम्रा सबै सर्वनाशमा गइनेछ। त्यस कारणले पितृ देवतालाई खुसी राख्ने अति उपयुक्त छ। हो, हामीहरूले 43वटा सिक्का पैसाको विधिद्वारा यो पितृदोषलाई शान्त गर्न सकिनेछ। हो, हजुरले यो विधि सही ढङ्गले गर्नुभयो भने हजुरको घरमा पितृ खुसी भएर पितृले हजुरका सन्तानका सुखहरू, धनका सुखहरू, हजुरका दुःख नाश गर्ने, पाप नाश गर्ने, ऋणहरू नाश गर्ने, हजुरका हरेक किसिमका सङ्कटहरूलाई नाश गर्ने गर्नुहुन्छ। त्यस कारणले हाम्रा मरेका अकालमा मृत भएका त्यस्ता पितृहरूलाई हामीहरूले एउटा विधिद्वारा शान्त गर्न सकिनेछ, पितृलाई खुसी गराउन सकिनेछ र पितृको आशीर्वाद हामीहरूले पाउन सकिनेछ। सर्वप्रथम यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्। सबै व्यक्तिहरूलाई यो भिडियो जानेर उहाँहरूले पनि पितृदोष शान्त गर्न उहाँहरूलाई पनि सहज बाटो निर्माण हुनेछ। र तपाईहरूले हामीहरूसँग ग्रह कुण्डली हेराउनको लागि, परामर्श गर्नको लागि, हजुरका जीवनका विविध पक्षहरूलाई नाश गरेर सकारात्मक पक्षहरूलाई अभिवृद्धि गर्नको लागि हामीहरूसँग बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र हाम्रो बायोमै युट्युबको लिङ्क छ, सब्सक्राइब गर्न नभुल्नुहोस्। पितृ देवतालाई खुसी गर्नको लागि हामीहरूले प्रत्येक दिन के गर्नुपर्छ भन्दाखेरि पहिला त हजुरले मार्केटबाट 43वटा सिक्का पैसा गनेर ल्याउनुहोस् र हजुरको घरको दक्षिण दिशामा पहेँलो कपडा बिछाएर त्यहाँ एउटा चामलमा हजुरले माटाको पालो राखेर त्यसमा सातसुते बत्ती घिउमा बालेर हजुरले बेलुका साँझ जहिले पनि बाल्दिन सुरु गर्नुहोस् र प्रत्येक दिन एउटा सिक्का हजुरले आफ्नो पितृदेवताको नाममा हजुरले त्यो पालाका नजिकै राखिदिनुहोस्। यसै गर्दै 43 दिनसम्म हजुरले त्यो पितृका नाममा 43वटा सिक्का पैसा चढाइदिनुहोस् र हजुरले त्यहाँपछि त्यो सब प्रक्रिया गरिसकेपछि हजुरले त्यो पाला अनि 43वटा सिक्का पैसा, त्यो पहेँलो कपडा हजुरले कुनै न कुनै एउटा मन्दिरमा लगेर हजुरले दान गरिदिनुहोस् र त्यो 43वटा सिक्का पैसा कुनै मन्दिरको दानपेटीमा अथवा कुनै मन्दिरको मूर्ति नजिकै अर्पण गरिदिनुहोस्। यसो गर्नाले हजुरका पितृहरू खुसी हुनेछन्। जस्ता पितृदोष भए पनि नाश हुनेछ। पितृको हामीहरूलाई ठुलो कृपा हुनेछ। यो प्रक्रियाले तपाईले जतिसुकै पितृदोषको लागि यज्ञ गरे पनि हजुरले यो सानो प्रक्रियाद्वारा पितृलाई ठुलो यज्ञको फल मिल्नेछ। त्यस कारणले गर्दा यो प्रक्रिया गरेर हजुरका पितृहरूलाई तार्नुहोस् र पितृको असीमित कृपा हाम्रो घरमा, हाम्रो परिवारमा वर्षोस् र हामीहरू खुसी रहौँ भन्नको लागि यो प्रक्रिया गर्न नभुल्नुहोस्। हजुरको सदा पितृदेवताले रक्षा गरून्। जय पितृदेव।